यो नेपाली सेनाको एक्चुअल साइज हो। इन टोटल 96,000, यस 96,000। र अझै यसमा नेपाल पुलिस र आर्म्ड पुलिस फोर्सलाई जोड्ने हो भने यो सङ्ख्या 2 लाख माथि पुग्छ। तर यो भिडियोलाई अलि सजिलो बनाउन र फेयर कम्पेरिजन होस् भनेर हामी 96,000 आर्मीको मात्र कुरा गरौँ। 96,000को सङ्ख्या सोच्दै कति धेरै जस्तो लाग्छ र यी 3D मोडलहरू रेन्डर गर्ने हामीलाई कति धेरै टाइम पनि लाग्यो। तर के ग्लोबल कन्टेक्समा पनि यो सङ्ख्या ठुलो हो र ग्लोबल्ली हामी एक्ज्याक्टली कहाँ छौँ भनेर जान्ने इच्छा मलाई भयो। सेनाको सङ्ख्या मात्र होइन, सेनाको हतियार, ट्याङ्क्स, फाइटर प्लेन्स र पैसामा पनि। यतिकै नेपाली सेना कति बलियो होला भन्ने प्रश्नबाट सुरु भएको मेरो जिज्ञासा र खोजाइले मलाई त्यहाँसम्म पुर्यायो, जहाँबाट हामी एक्चुली कहाँ छौँ भनेर देखियो। टेक्नोलोजी र पावरमा हामी कुन स्थानमा छौँ र यदि कदम कदाचित भोलिको दिनमा कुनै दिन लडाइँ भयो भने के हामी तयार छौँ त? तपाईँ आफैलाई यो सबै हेर्न मन छ भने यो सबै वेबसाइटको लिङ्क र सोर्सेसहरू डिस्क्रिप्सनमा छ। आउनुहोस्, सुरु गरौँ। भिडियोमा अगाडि बढ्न अगाडि एकचोटि यो फोटोलाई हेर्नुहोस्। यो हामीले हेर्दा एकदम सिम्पल र सधैँ देखिराख्ने खालको दाग भए पनि यो स्टेज 2 मेलानोमा क्यान्सरको फोटो हो। यस्तो दागहरू र अरू कतिवटा सिम्टमहरूलाई हामीले खासै वास्ता गरिरहेका हुँदैनौँ र धेरै पछि मात्रै यो क्यान्सर हो भनेर थाहा भइरहेको हुन्छ। तर अर्ली डायग्नोसिस गर्ने हो भने यस्तो घातक क्यान्सरको रिस्क र इम्प्याक्टलाई कम गर्न सकिन्छ। यसको लागि विराटनगर स्थित विराट क्यान्सर इन्स्टिट्युटले फ्री अनलाइन कन्सल्टेसन सेवा ल्याएको छ, जसमा तपाईँले यो नम्बरमा कल अथवा वाट्सएप गरेर तपाईँको समस्याहरू एक्सपर्ट मार्फत डायग्नोसिस गर्न सक्नुहुन्छ र सल्लाह पनि लिन सक्नुहुन्छ, र त्यो पनि विदाउट एनी कस्ट। विराट क्यान्सर इन्स्टिट्युटमा सबै तरिकाको कम्प्रिहेन्सिभ क्यान्सर ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। रेडिएसन थेरापी, सर्जिकल अन्कोलोजी र मेडिकल अन्कोलोजी सँगसँगै अरू फेसिलिटिजहरू पनि उपलब्ध छ। र यदि क्यान्सर लागेको पत्ता भएमा विराट क्यान्सर इन्स्टिट्युटले यति एयरलाइन्सको सहकार्यमा पेसेन्टलाई विराटनगरसम्म जानको लागि टु वे फ्लाइट नै फ्री गरेको छ। सो एक्सपर्टसँगको सल्लाह र ट्राभल कस्ट नै फ्री भयो। यसमा थप जानकारीको लागि यो नम्बरमा वाट्सएप वा कल गरेर जानकारी लिनुहोला। Now back to video. यो एउटा सोल्जर सेनाको 3D model हो। मानौँ उसको नाम रामबहादुर हो र यी हजारवटा रामबहादुरहरू हुन्। एउटा बटालियन वा गढमा हजारजनासम्म सेना हुन्छन् र यस्तो 8,000वटा रामबहादुर न्युजिल्यान्डको टोटल आर्मीको सङ्ख्या हो। अर्को विकसित देश नेदरल्यान्ड्समा 41,000 रामबहादुर छन्, 41,000 सेना छन् र हाम्रो देश नेपालको योभन्दा पनि डबल बढी 96,000 सेना छ। एकदम ठुलो सङ्ख्या हो, तर ग्लोबल फायर पावरको ऱ्याङ्किङमा हामी 54th पोजिसनमा छौँ र हामीभन्दा धेरै गुणा सेना भएको देशहरू त हामीले हेर्न बाँकी नै छ। म्यानमार, जहाँ सेनाले कु गरेर शक्ति हातमा लिएको छ, उसको 1,50,000 सेना छन्। ताइवान, जो चाइनासँग रेगुलर कन्फ्लिक्टमा छ, उसको 2,15,000 सेना छन्। र बल्ल हामी वर्ल्डको टप 10को लिस्टमा पुग्दैछौँ। भियतनाम र साउथ कोरियाको 6 लाखजना आर्मी छ। युक्रेन र रसिया, जो आफै केही समयदेखि एकअर्का विरुद्ध लडाइँमा छन्, उनीहरूको 9 लाख र 13,20,000 सेना छन्। र यही साइजमा त 13,20,000 सेना नै नर्थ कोरियाको पनि छ। र अब फाइनली टप थ्रीमा अमेरिकाको 13,28,000, इन्डियाको 14,55,000 र चाइनाको सबैभन्दा धेरै 20,35,000 सेना छन्। र नेपालको 95,000को सेना सङ्ख्या यो सेनाको अगाडि अब चाहिँ कस्तो थोरै देखिँदैछ। न त हाम्रो देश नै सानो छ र जनसङ्ख्याको आधारमा पनि यो त हुने नै भयो। मैले हाम्रो सेना सानो भएर कम आकलन गर्न आँटेको होइन, तर यो स्केलमा हेर्दा साँच्चीकै अनौठो लाग्छ। तर यो त सुरुवात मात्रै भयो, किनकि सेनाको सङ्ख्या मात्रै होइन, हावामा, जमिनमा र पानीमा पनि पावर त हामीले हेर्न बाँकी नै छ। दुर्भाग्यवश नेपालमा एउटा पनि कम्ब्याटिभ फाइटर प्लेन छैन। सो यदि भविष्यमा कुनै दिन हावाबाट अट्याक भयो भने हामी हेल्पलेस नै हुन्छौँ।
तर हामीसँग केही एयरक्राफ्ट चाहिँ छन् जसले लजिस्टिक र सपोर्टमा र सायद थोरै कम्ब्याटमा पनि हेल्प गर्न सक्छन्। इन टोटल 15वटा यस्तो एयर सपोर्ट हामीसँग छ। ट्रान्सपोर्ट एयरक्राफ्टमा एउटा युके मेड BN-2 Islander, एउटा स्पेन र इन्डोनेसिया मेड CN-235 model र 3वटा Poland made PZL M28 Skytruck। त्यस्तै 10वटा हेलिकप्टर पनि हामीसँग छन्। एउटा इटालियन अगस्टा वेस्टल्यान्ड AW139, एउटा इन्डियन HAL ध्रुव ALH, एउटा France made Airbus helicopter H125, एउटा फ्रेन्च SA315B र 4वटा रसियन MI-17। 15वटा एयरक्राफ्ट र हेलिकप्टर छन्, तर अरू ठुलो देशको तुलनामा त यो केही पनि होइन। अमेरिका, जसको संसारमै सबैभन्दा धेरै मिलिट्री एयरक्राफ्ट छ, उसको एक्टिभ फ्लिटमै 13,000वटा एयरक्राफ्टहरू छन्, जुन वर्ल्डकै टोटलमध्ये 25% हुन आउँछ। 2750वटा फाइट खेल्न मिल्ने कम्ब्याट एयरक्राफ्ट, 695वटा स्पेसल एयरक्राफ्ट, 606वटा ट्याङ्कर एयरक्राफ्ट, 957वटा ट्रान्सपोर्ट एयरक्राफ्ट, 5553वटा कम्ब्याट हेलिकप्टर र बाँकी 2648वटा ट्रेनिङ हेलिकप्टर। र अमेरिका पछाडि रसिया, चाइना र इन्डियाको एयरक्राफ्टहरू छन्। एयरक्राफ्टपछि कुरा गर्नुपर्दा वर्ल्डमा सबैभन्दा धेरै कम्ब्याट ट्याङ्कहरू रसियासँग छ, जोसँग 14,000 भन्दा धेरै ट्याङ्क छन्। त्यसपछिको लिस्टमा नर्थ कोरिया छ, जसको 5800वटा ट्याङ्क छ। दुर्भाग्यवश नेपालसँग एउटा पनि कम्ब्याट ट्याङ्क छैन, तर नेपालसँग आर्मर्ड फाइटिङ भेहिकल्स AFV अथवा आर्म्ड पर्सनल क्यारियर्स APC चाहिँ छ। कम्ब्याट ट्याङ्कको मेन काम भनेको अपोनेन्टको डिफेन्समा अट्याक गर्ने र लडाइँ लड्ने हो। यिनीहरू ठुलो साइजको र हेभी हुन्छन्। एपिसीहरू भने सेनालाई एउटा ठाउँबाट अर्को ठाउँसम्म सेफली लान र अट्याकबाट बचाउन हो। यिनीहरू प्राय लाइट वेट र क्विक हुन्छन्। एपिसीलाई पनि मोडिफाई गरेर कम्ब्याट ट्याङ्क त बनाउन मिल्छ, तर सिम्प्लिसिटीको लागि कम्ब्याट ट्याङ्क र एपिसीमा नै डिभाइड गरौँ। यिनीहरूलाई कलेक्टिभली ल्यान्ड सिस्टम भनिन्छ र नेपालसँग ल्यान्ड सिस्टममा 7 थरीको भेहिकल छ। China made Norinco WZ-551, India made mine protected vehicle, Britain made Daimler Ferret car, mine resistant and ambush protection MRAP vehicle र पोल्यान्ड र सोभियत युनियन मेड एपिसीहरू पनि छन्। आर्मर्ड फाइटिङ भेहिकल एएफभीमा नेपालको ऱ्याङ्किङ 2216वटा भेहिकलसहित 95th पोजिसनमा छ। 3,60,000भन्दा धेरै भेहिकलसहित अमेरिका यसको टप स्थानमा छ। ट्याङ्कपछि नेपालको वेपनको कुरा गर्ने हो भने नेपालसँग 21 थरीको वेपन छ भन्ने कुरा पब्लिकली अभाइलेबल छ, जसमा मोडर्न 2009मा US made Fabric National FN SCAR MK-16 modular automatic assault राइफलदेखि 1801मा ब्रिटेनमा बनेको एङ्ग्लो नेप्लिज वार र नेपाल युनिफिकेसनको टाइममा युज भएको बेकर राइफल समेत छ। नेपालमा मोडर्न वेपनहरूको युज चाहिँ जनयुद्ध सुरु भएपछि नै भएको हो। Colt M4 assault carbine rifle, Colt M16 series, Sterling submachine gun L2A1, SPG-9 Spear आदि वेपन्सहरू छन्। नेपाल ल्यान्डलक्ड भएकोले नेपालसँग समुद्रको एक्सेस छैन। सो समुद्रको एक्सेस नै नभएपछि आर्मीसँग सबमरिन्स र अरू सिपहरू पनि हुने भएन। बट ग्लोबल वारफेयरमा वाटर एक्सेस एकदमै महत्त्वपूर्ण छ। जस्तै युएस नेभीसँग 243वटा फ्लिट युनिट छ, जसमा 68वटा सबमरिन, 11वटा एयरक्राफ्ट क्यारियर, 70वटा डिस्ट्रोयर र 22वटा क्रुजरहरू छन्, जसले सर्वेलेन्सदेखि एक्चुअल ड्यामेजसम्म गर्न सक्छन्। समुद्रको एक्सेस नभएकोले डाइरेक्ट समुद्रबाट नै नेपालले अट्याक त फेस गर्नुपर्ने छैन, तर यदि कुनै दिन लडाइँ भइहाल्यो भने अरू देशहरूले यसबाट एडभान्टेज चाहिँ लिन सक्छन्। र अब अन्तिममा कुरा गरौँ पैसाको। यसमा एउटा सिम्पल लजिक छ, जुन देशले जति धेरै पैसा खर्च गर्न सक्छ उसको आर्मी त्यति नै स्ट्रङ हुन्छ। जस्तै वर्ल्डमा डिफेन्समा सबैभन्दा धेरै खर्च गर्ने देश अमेरिका हो। अमेरिका एक्लैले ग्लोबल मिलिट्री स्पेन्डिङको 40% खर्च गर्छ, जसले 2023मा 916 बिलियन डलर स्पेन्ड गरेको थियो, जुन इभन सेकेन्ड हाइएस्टको भन्दा पनि धेरै नै गुणा बढी हो। सेकेन्डमा चाइना छ, जसले 296 बिलियन डलर खर्च गरेको थियो। त्यसपछि रसिया र इन्डिया, जसले 109 बिलियन र 83 बिलियन डलर खर्च गरेको थियो। पर्सेन्टेज वाइज हेर्ने हो भने पनि युएसले आफ्नो जिडिपीको 3.4% डिफेन्समा हाल्छ। यो लिस्टमा अलिकति इन्ट्रेस्टिङ चाहिँ युक्रेन छ, जो रसियासँग वारमा छ र उसले आफ्नो जिडिपीको 37% पैसा डिफेन्समा हाल्दैछ।
नेपालले भने डिफेन्समा 450 मिलियन डलर खर्च गर्छ, जुन नेपालको बजेटको 3देखि 4% हुन आउँछ। ऱ्याङ्किङ वाइज हामी 145 देशमध्ये 107औँ स्थानमा छौँ र यो बजेटको 90% खर्च रिकरिङ एक्सपेन्स हो, जस्तै स्यालेरीहरू। जम्मा 9% मात्र क्यापिटल एक्सपेन्डिचर हो, जसको मतलब नेपाल आर्मीको फ्युचरमा कम्पेरिटिभली थोरै मात्र लगानी जाँदैछ। नेपालीहरू वीर छन्। गोर्खाली आर्मी भनेपछि त अहिले पनि विश्व तर्सिन्छ। जोस र आँटमा त हामी शक्तिशाली नै छौँ, तर मोडर्न वारफेयरमा, मोडर्न वेपन्समा यदि कम्पेरिजन गर्ने हो भने अरू देशको तुलनामा हामी धेरै नै पछाडि छौँ र यो स्वाभाविक पनि हो। हाम्रो इकोनोमी, हाम्रो जिडिपी, हाम्रो सबै कुरा नै सानो स्केलमा छ र यो कुरा हाम्रो नेपाल आर्मीमा पनि लागु हुन्छ। नेपाल आर्मीको साइज र अरू पाटोको बारेमा त हामीले केही महिना अगाडि नै The Two Faces of Nepal Army भनेर एउटा भिडियो गरेका थियौँ। त्यो पनि पक्का पनि हेर्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is The Nepali Comment.